कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लायन लिडरज्यूहरूमा न्यानो अभिवादन। जोन 29 अन्तर्गत रहेको काठमाडौँ टेम्पल गणेशको आयोजनामा Additional District Chief Lion Laxmi Ojha भद्राज्यूद्वारा पठाउ अभियान अन्तर्गत छाता वृद्धि कार्यक्रम स्नेही काख धापाखेल ललितपुरमा हुन गइरहेको जानकारी गराउँदै यहाँ उपस्थित सम्पूर्ण लायन लिडरज्यूहरू तथा अन्य उपस्थित ज्यूहरूमा आसन ग्रहण गराउन गइरहेकी छु। आजको यस कार्यक्रममा सभा अध्यक्ष लायन अप्सरा आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा शोभा बढाउँदै पाल्नुहुने डिस्ट्रिक्ट गभर्नर लायन चन्द्रकुमार केसीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सेकेन्ड भिडिजी लायन पार्वती खरेल पाण्डे म्यामलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी District Advisor Chief Lion Surya Kumar केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित डिस्ट्रिक्ट कोअर्डिनेटर लायन बिना थापा म्यामलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Additional District Chief Lion Laxmi Ojha Bhadra म्यामलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वुमेन इम्पावरमेन्ट लायन शान्ति केसी जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी District Advisor Lion Anita Thapa Bista म्यामलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी
घामले पोलेर म यता बसेँ।
यस कार्यक्रममा उपस्थित बोर्ड मेम्बरज्यूहरू सम्पूर्णलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्नेही काखमा काख यो भन्छ नेपाल स्नेही काखका अध्यक्ष श्री नेहा पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। अब ढिलो नगरी आजको कार्यक्रमलाई अगाडि बढाउँदै आजको कार्यक्रमको लागि शुभारम्भ भएको घोषणा गरिदिनु हुन साथै आजको यस कार्यक्रमको संक्षिप्त रूपमा के के हुँदैछ भन्ने कुरा भनिदिनु हुन हाम्रो अध्यक्ष लायन अप्सरा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, धेरै धेरै धन्यवाद। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथिज्यू District Governor Lion Chandra Kumar KC sir, त्यसै गरी सेकेन्ड भेडीजी लायन पार्वती खरेल पाण्डे म्याम, त्यसै गरी District Chief Advisor Surya Kumar KC sir, त्यसै गरी District Coordinator Lion Bina Thapa ma'am, Additional District Chief Lion Laxmi Bhadra Ojha ma'am, त्यसै गरी Senior Advisor Shanti KC Joshi ma'am, Advisor Anita Thapa ma'am र उपस्थित सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरू र बोर्ड मेम्बरहरू र यहाँ यस संस्थाका अध्यक्ष श्री नेहा पोखरेल म्यामलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम म आज भर्खरै हाम्रो चाहिँ यो महिला दिवस भर्खरै अस्ति मात्रै गएको हुनाले मैले पनि एउटा सानो कविता महिला दिवसको बारेमा नै लेखेको थिएँ, महिलाकै बारेमा, र त्यो कविता सुनाएर म सुरुवात गर्न चाहन्छु। यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु होला। मेरो कविताको शीर्षक छ नारी एक रूप अनेक। जुन तारा तिमी नै हौ धरती पनि तिमी, जुन तारा तिमी नै हौ धरती पनि तिमी, वीर सपुत जन्माउने वीराङ्गना नारी तिमी। सरस्वती तिम्रै रूप, सरस्वती तिम्रै रूप, घरकी लक्ष्मी पनि तिमी, दानवलाई परास्त गर्ने दुर्गा काली सबै देवी तिमी। ममताले भरिपूर्ण मायाकी खानी आमा तिमी, संसार उज्यालो पार्ने छोरी पनि तिमी। मोनालिसा तिमी नै हौ, नाइटिङ्गेल पनि तिमी, सावित्री र सीता अनि भृकुटी पनि तिमी, सदैव साथ गर्ने रथको पाङ्रा तिमी, अनेक रूप भएकी सर्वगुणी नारी एक तिमी। सम्पूर्णलाई फेरि पनि नारी दिवसको हार्दिक शुभकामना। त्यो दिन भेट भएन, आज भेट भएको छ र यहाँ सबैजना धेरै नारी शक्ति नै देखिरहेको छु र आज यो कविता सुनाउनु उपयुक्त लाएर विशेष कार्यक्रम हाम्रो आज यो पढाउ अभियान अन्तर्गत यहाँहरूले ब्यानर पनि देखिरहनु भएको छ। यो चाहिँ हाम्रो यो कार्यक्रम कस्तो हो, पढाउ अभियान, यो यसको बारेमा विस्तृत रूपमा अहिले हाम्रो लक्ष्मी दिदीले भन्नु नै हुन्छ। मैले चाहिँ यति भन्न चाहेँ, उहाँले यो कार्यक्रम स्पोन्सर गरिदिनु भएको छ आज यो नेपाल स्नेही काखमा आएर, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई यो कार्यक्रममा हार्दिक स्वागत पनि गर्दै र मेरो छोटो मिठो अहिलेलाई यहीँ टुङ्ग्याउँदै म अगाडिको कार्यक्रम अगाडि बढाउनलाई सचिवज्यूलाई आग्रह गर्दछु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णमा। स्वागतको साथै।
धन्यवाद उद्घोषिका बहिनी। यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका टेम्पल गणेशकी अध्यक्ष लायन अप्सरा म्याडम, यस कार्यक्रमका प्रमुख अतिथि district governor Chandra KC sir, second VDG Parvati madam, district vice adviser lion Surya KC sir, district coordinator Bina Thapa madam, senior adviser Shanti KC, त्यसरी एडभाइजर अनिता विष्ट लगायत यहाँ कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका स्नेही कास्की अध्यक्ष बहिनीलाई पनि स्वागत गर्न चाहन्छु र उपस्थित सम्पूर्ण यहाँका परिवारलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र म आज यो पढाउ अभियान अन्तर्गत यो छात्रवृत्ति दिने कार्यक्रम अन्तर्गत आज उपस्थित भएको छु। मैले स्पोन्सर गरेको छु यो कार्यक्रम आज र धेरै समयदेखि डिस्ट्रिक्ट गभर्नरसँग समय लिइरहेको थिएँ। आज हामीलाई यो समय जुरेको छ, यसको लागि गभर्नर सरलाई म धन्यवाद दिन चाहन्छु। र यो अभियान चाहिँ 2017 साल, सन् 2017मा हाम्रो डिस्ट्रिक्ट गभर्नर धनराज आचार्य उहाँ डिस्ट्रिक्ट गभर्नर हुँदाखेरि उहाँले स्थापना गर्नुभएको थियो। मेरो आफ्नो पर्सनल दृष्टिकोणमा चाहिँ लायन्सको सबभन्दा मन परेको कार्यक्रम चाहिँ यो लाग्छ मलाई, किनभने हाम्रो नेपालमै हामीले बचत गरेको पैसाबाट हाम्रै नेपालका बच्चाहरूलाई हामीले केही न केही सहयोग गर्न पाएको छौँ। यसको लागि चाहिँ म आफूलाई यो क्षेत्रमा कन्ट्रिब्युसन गर्न पाएकोमा आफूलाई चाहिँ गर्व ठान्दछु। र मैले धेरै त गरेको छुइनँ, त्यही पनि मेरो बुवाको र मेरो सासू ससुराको नाममा मैले एउटा अक्षय कोष खडा गरेर त्यही अक्षय कोषबाट आएको ब्याजलाई चाहिँ मैले जेहनदार र अलि आर्थिक स्थिति कमजोर भएका बच्चाहरूलाई दिँदै आएकोमा मैले त्योभन्दा अगाडि मेरो आफ्नै माइती गाउँमा मेरै बुवालाई सेवा गरी बस्ने एकजना भाइको छोरीलाई पढाउन मद्दत गरेको थिएँ र ऊ अहिले 12 क्लास पढेर ऊ सक्षम भइसकेको हुनाले त्यहाँ स्टप गरेर अब म यहाँतिर लागेको छु। र अब मैले जहाँसम्म लाग्छ म यहाँ कन्टिन्यू गर्छु, किन स्नेही बहिनीलाई मैले धेरै अगाडि 17देखि नै चिनेको हो। र उसले एउटा सानो त्यो बच्चाले उसो गएर हेरेको मैले एक दिन बेडमा त्यो कुकुरको छाउराले जसरी बच्चा वरिपरि आमालाई गर्छ नि त्यसै गरी वरिपरि बच्चा राखेर बस्नुहुन्छ। म भन्छु हामी जो कोहीले त्यो काम गर्न सक्दैन, त्यसको लागि उहाँलाई एउटा ठुलो तालीले सम्मान गरिदिनु। म जहिले पनि घरमा पनि कुरा गर्छु उहाँको बारेमा, उहाँलाई चाहिँ त्यो महानताको लागि हामी स्यालुट पनि गर्छौँ र जहिले पनि यसै गरी गरिरहनु होला। यहाँलाई भगवान्को आशीर्वाद पनि मिल्छ, हाम्रो पनि जहिले साथ रहन्छ। अनि र अब निरन्तर मेरो चाहिँ यहाँ गर्ने सोच छ होइन यसमा, र यो चाहिँ एउटा महान ऊ जस्तो लाग्छ। र हाम्रा महान गभर्नरमध्ये हाम्रो यहाँ अगाडि सामान्यमा हुनुहुन्छ हाम्रो अहिलेको हालका गभर्नर कलेजो दाता, कलेजो उहाँले पनि कसैलाई कलेजो दान दिएर बचाउनु भएको छ। उहाँलाई पनि लायनिजमको उसमा सबभन्दा महान, हुन त अरू पनि महान हुनुहुन्छ हाम्रो गभर्नरहरू, कुनै पनि के अरे सेक्रिफाइस नगरिकन यो ओहदामा पुग्न सकिँदैन। उहाँको सेक्रिफाइसलाई चाहिँ म अर्कै तरिकाले हेर्छु र उहाँलाई चाहिँ म एउटा झल्लाइदिएर उहाँ चाहिँ भगवान्कै रूपमा आउनुभएको छ होइन, त्यो एउटा ठुलो मनलाई पनि म फेरि सलाम गर्छु। यति भन्दै अब आज लामो लम्बाइ नलम्ब्याउँ। र अर्को कुरो मसँगै उहाँ चाहिँ लाइन गैर लाइन्स हुनुहुन्छ, आजदेखि मेरो सानी आमा, मेरो आमाको बहिनी, उहाँ लायन्समा आज मेम्बर हुनुभएको छ। उहाँलाई आज मेम्बरको रूपमा यहाँ हाम्रो टेम्पल गणेशमा भित्राउँदैछु। त्यसको लागि गभर्नर सरलाई चाहिँ उहाँलाई सम्मान गरिदिनु हुनुको म हार्दिक अनुरोध गर्छु। र उहाँले पनि आज एउटा यहीँ एउटा चेक हस्तान्तरण उहाँले पनि पढाउ अभियानमा कन्ट्रिब्युसन गर्नुभएको छ।
वैली यता यहाँनिर राख्नु भयो नि।
त्यो उहाँले चाहिँ त्यो चेक पनि उहाँले पनि आज दिँदै हुनुहुन्छ। त्यसको लागि उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै म यहाँ सम्पूर्ण उपस्थितलाई फेरि बिदा हुन्छु।
धन्यवाद म्याम। यसै गरी आफ्नो छोटो मिठो मन्तव्यको लागि मैले सूर्य सरलाई निम्ताएँ।
यो बाँकी पढ्ने थिएन नि म्याडम, पर्दैन पर्दैन, ढिला हुन्छ।
पर्दैन सर, उ छ अरे, ढिला छ अरे।
सरलाई सिधै
सरले अब उहाँलाई चाहिँ एकतालि सम्मान
केही मन्तव्यहरू राखिदिन हुन
लाइन्सको बारे।
ढिला भयो अरे।
डिस्ट्रिक्ट गभर्नर लायन चन्द्रकुमार सरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मसँग पनि त्यस्तो धेरै कुरा त छैन। आजको प्रिसाइडिङ अफिसर टेम्पल गणेशका अध्यक्षज्यू, डिस्ट्रिक्टका फर्स्ट भिडिजी क्यान्डिडेट, सेकेन्ड भिडिजी क्यान्डिडेट दुवै, डिस्ट्रिक्ट कोअर्डिनेटर मिसन 1.5को कि त्यो ल्याउनु। म अहिले म गाडीमा त छ माथि
सर यो हुन्छ मेरो लागि, खोइ मेरो त खैसकेको
हजुरकै माथि छ यो, होइन यो त डिजिपिन हो।
ए यो यो हुन्छ, त्यो होइन।
भयो, यो कुरा मिलिहाल्यो। हाम्रो पढाउ अभियान भन्ने एउटा चाहिँ ट्रस्ट छ क्या संस्थामा। त्यो पढाउ अभियानको के छ भने सबैजनाले निश्चित रकम उहाँहरूले आफ्नो कसैको स्मरणमा पैसा राख्नुहुन्छ र त्यसको ब्याज पहिला म नै त्यसको कोअर्डिनेटर भएर कलेक्सन भएको थियो। 2 करोड 60 लाख पैसा त्यहाँ जम्मा थियो। रेडिस्ट्रिकिङ भएर गइसकेपछि अहिले हाम्रो डिस्ट्रिक्टमा चाहिँ नि अहिले 67 लाख भएको छ। सबैको आफ्नो ठाउँमा यस्तो क्षेत्रहरू हुन्छ। अब यहाँ सबैले त्योमा ट्रस्टमा विभिन्न साथीहरूले राख्नु भएको छ र त्यसको वार्षिक ब्याज चाहिँ हामी फेरि यस्तै सेवाको क्षेत्रमा खर्च गर्छौँ। त्योमध्ये अब म्यामले चाहिँ नि यो संस्था चाहिँ चोइस गर्नुभयो होइन, यो संस्था चाहिँ चोइस गर्नुभयो। आएर हेर्दाखेरि यस्तो राम्रो लाग्यो। अब के गर्ने, अब सेवाको क्षेत्रमा तपाईँहरूले पुऱ्याएको स्नेहा म्याम लगायतको टिमहरू, म त दुनियाँमा चाहिँ अरू चिजहरू भगवान् यी यस्ता यस्तै छन् भन्ने पनि लाग्दैन। बिहान बिहान आएर यस्तै मान्छेलाई चाहिँ पूजा गऱ्यो भने बरु त्यो फल चाहिँ त्यहीँबाट पाउँछ कि जस्तो लाग्छ। म्यामलाई चाहिँ उहाँहरू भने भगवान् जस्तै हो। भगवान् कस्तो हुन्छन् होला, हात कस्तो हुन्छ होला, मुख कस्तो हुन्छ होला, खुट्टा कस्तो हुन्छ होला, दाँत बोली कस्तो हुन्छ होला भन्ने तपाईँहरूलाई लाग्छ भने उहाँलाई हेरे हुन्छ, यस्तै हुन्छन् भगवान्का हात, अनुहार, खुट्टा, यी सब चिजहरू चाहिँ। हामी यो कन्ट्रिब्युसन गर्न सकेका छैनौँ, हामी योभन्दा धेरै पछाडि छौँ। म्यामले जुन गरिराख्नु भएको छ, हाम्रो उद्देश्य चाहिँ मिसन चाहिँ के हुनुपर्छ भने यस्तो चिजहरू गर्न नपरोस् होइन, यो सङ्ख्या चाहिँ कम हुँदै जाउन्, यो गर्न नपरोस्, यो घट्दै जाओस्, सिद्धिँदै जाओस् भन्ने हाम्रो उद्देश्य चाहिँ हुनुपर्छ। तर अब जति गर्यो प्रत्येक वर्ष थपिँदै गइरहेछ होइन म्याम, होइन, प्रत्येक वर्ष थपिँदै गइरहेछ। अब मलाई त कस्तो लागिरहन्छ भने विश्वको सबैभन्दा विकसित देश अमेरिका छ। अब अमेरिकामा संसारको सबैभन्दा धेरै मानसिक रोगी छन् होइन। अब त्यो विश्वभरि नै त्यो ढङ्गले बढिरहेछ कि त्यो भएर अहिलेको कन्टेम्पोरेरी चाहिँ नि विश्व दर्शन भनौँ न होइन, पोलिटिक्सको यो गणतन्त्र लोकतन्त्र के भन्ने चिज, धर्मको पनि हिन्दू धर्म, क्रिस्चियन, मुस्लिम धर्म यी आदि इत्यादिले चाहिँ नि अब मान्छेलाई पुग्दैन कि अब जस्तो लागिरहेछ। अब नयाँ कुनै यस्तो चिज चाहिन्छ, यस्तो ज्ञान, यस्तो दर्शन चाहिन्छ जसले मान्छेलाई चाहिँ थप जिउनको लागि चाहिँ उत्प्रेरित गर्दछ। यो अहिलेको यो परिस्थिति, विश्वको यो जुन अवस्था छ, योसँग जुझ्न सक्ने विचार चाहिँ अब आवश्यक छ भन्ने लाग्छ। अब जे गरिराख्नु भएको छ यसमा चाहिँ धेरै धन्यवाद म्याम। अब हजुरले गरेको योगदान कन्ट्रिब्युसनको त मैले सम्मान गर्ने, प्लिज म्यामलाई चाहिँ मैले पहिला निम्ताउन चाहन्छु। लक्ष्मी म्याम यता आउनुहोस्। मलाई त अब आफ्नो दिदी जस्तै लाग्छ म्यामसँग पनि। अब बिना दिदीको गाइडेन्स पाउनु भएको छ। बिना दिदी पनि फेरि कस्तो छ भने घर परिवार सबैभन्दा पनि सेवा लाइन संस्था त्यतैतिर बिचरा त्यो खोक्दै खोक्दै ज्वरो आएको छ भने पनि जान्छु भने हिँड्नुहुन्छ बिना दिदी होइन। अब त्यही कुरा चाहिँ नि तपाईँहरूमा पनि डेलिभरी भएको छ सबै साथीहरूमा, यो क्लबभित्रको सबै साथीहरूमा जस्तो लाग्छ। अब होइन, त्योमध्ये पनि म्यामको चाहिँ जुन वक्तित्व क्षमता छ नि, तपाईँले अलिकति त्यो चिजलाई चाहिँ पहिला अलि दबाएर राख्नुभयो कि जस्तो लाग्यो होइन। हजुरसँग त्यो क्षमता छ, यी चिजहरू जहाँसुकै प्रस्तुत गर्नुपर्छ, म गर्छु, म लाग्छु भन्ने चाहिँ ठाउँहरू चाहिँ त्यस्तो गरिदिनुपर्छ।
आज हजुरको आशीर्वाद त अब म अगाडि।
त्यसमा चाहिँ म्यामको चाहिँ लाग्छ। अर्को कुराकानी गर्ने बोल्ने शैली, एनर्जी, will power पनि म्यामको हाइएस्ट छ। म्यामलाई चाहिँ मेरो मेडलबाट सम्मान गर्छु, तर यो सम्मान चाहिँ नि सरले गरिदिनुपर्छ।
ओहो।
आज कस्तो खुसी लाग्यो सरलाई पनि।
यो मोबाइलबाट
राम्रो फोटो खिचिदिनु उठेर। ल।
यो प्रोग्रामको
आज पहिलोचोटि हो नि त, हजुर लगाइदिनु लगाइसक्यो नि त। ताली बजाउनु सबैले।
कुनै दिन पोते लगाइदियो भने आज मेरो लगाइदिनु।
बधाई छ, कङ्ग्रेचुलेसन।
यही चिज निरन्तर यो चिज पनि रहोस्। र म्यामको चाहिँ नि अब सर म्यामलाई घरबाट यसो बाहिर बाहिरै अरू अर्गनाइजेसन अरू संस्थाहरूमा म्यामलाई चाहिँ अपर्च्युनिटी दिँदा हुन्छ। म्यामको यो हिडन पावरफुल छ नि होइन, त्यो चिजहरू चाहिँ फुल्ने फक्रने चिज चाहियो।
क्षमता छ,
म्यामले जहाँ पनि भेट्दा कुरा गर्दा जे गर्दा पनि उहाँले चाहिँ नि साथीहरूसँग भेट्दा कहिले व्यवसायिक कुरा गर्छ, कसैले चाहिँ विदेश गएको भ्रमण गरेको कुरा गर्छ, कसैले बसेर खाएको कुरा गर्छ, कसैले साडी लगाएको यसो गहना लगाएको कुरा गर्छ होइन। अब त्यो मान्छेको एटिट्युड व्यवहार जे सिकेको छ त्यही गर्छ। तर म्यामसँग भेट्दाखेरि उहाँले जहिलेसुकै के गर्नुहुन्छ भने यस्तै दुःख गरिब यस्तै सेवा गर्ने कुराहरू मात्रै गरेको पाउँछु नि मैले। म्यामसँग चाहिँ त्यो चिज छ। ओके म्याम, म्यामलाई चाहिँ मैले मिसन
मलाई स्नेह काखमा ल्याउने श्रेय पनि म्याडमलाई नै जान्छ।
म्यामलाई
मैले यो टिमबाट सम्मान गर्छु।
फोटो खिचिदिनु न।
ठिक छ, यो टिम चाहिँ ठुलो भएको छ। अब तपाईँहरू यसरी थपिँदै
सुमन दिदी फोटो खिचिदिन्छ न अगाडि।
सबभन्दा खुसी चाहिँ विनय दिदीलाई लाग्छ।
त्यो कुरा मेम्बर आउने जाने भइरहेछ।
मिसन 1.5 लायन्स इन्टरनेसनलको टिम हो म्याम। हाम्रो यो अधिकार चाहिँ अब हजुर पनि नयाँ मेम्बर हुनुहुन्थ्यो, नयाँ मेम्बरलाई मात्रै लगाउने अधिकार। अब के भनौँ, सेवा गर्ने ठाउँ हो। जसलाई सेवा गर्ने मन छैन नि त्यो मान्छे लायन्सको सदस्य भएपछि लायन्स छोड्छ। तपाईँलाई त्यो मन छैन भने छोड्न नि मिल्छ।
छोड्दिनँ, म 4 वर्षदेखि आबद्ध छु
तर सेवा गर्ने एटिट्युड छ
उहाँ चाहिँ एकदम छ, पढाउ अभियानमा उहाँको पनि छ।
मेरो 4 वर्ष
अनलाइन भयो भने पढाउ अभियान आमाको नाममा ट्रस्ट
अरू पनि गरिरहेको छु सर। अब म यसमा जोडिएको
अब उहाँ यहाँ आएपछि त उहाँको बारेमा थाहा हुन्छ डिटेलमा।
हजुरको बहिनी हुने।
ल सम्पूर्णले छौ ल, सम्पूर्ण सम्मानले जस्तै पढ्नुपर्छ ल, सन्चुले छौ ल।
ताली।
यताबाट हो ल, दुईटा होइन दुईटा हातले हो ल, भविष्यले पनि छौ ल, भविष्यले यताबाट हो ल। मलाई छुन दिएन।
ल सानीमा।
ताली।
एक ग्रुपलाई हो।
यो चाहिँ ऊ उहाँ।
पैसा बच्चालाई नदिऊ, उहाँलाई
पैसा यता दिउँ म्यामलाई।
यो चाहिँ आमाले छुनुपर्छ है।
तर यो कार्यक्रमहरूमा
यो बच्चाले ल
7000 छ।
Thank you भन।
यो धेरै पढ है सबैजना, ल ज्ञानी भएर पढ ल।
यो कुरा सुन, यसले मोमो खाने होइन, चाउमिन खाने होइन, यसले पढ्ने हो। के गर्ने हो? तिमीसँग त पैसा छ आमा, मोमो खुवाउनु भन्छ कि मोमो चाउमिन खाने
मोमो खाने होइन, यसले क ख पढ्ने है।
ल छौ ल, तिमीले पनि छौ ल, ल छौ ल भयो।
यता यता हेर, यता हेर त, सबैजना यता फर्क
ल चिनी भन ल। ल सन्चुले मुख देखाउ ल। ल यता ल, ल यहीँ छ, यहीँ छ, ल यहीँ छ। ल वृद्धि आऊ, वृद्धि आऊ, आऊ आऊ छोरो। ल 10 छ उसको धेरै। ल thank you भन।
अब फिल्म हेर्न जाने हो।
ल
फिल्म हेर्न जाने हो।
Thank you भन। खोइ यता आऊ त।
आजको यो कार्यक्रमलाई एकदम प्राथमिकतामा राखेर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू लगायत डिस्ट्रिक्टबाट पाल्नुभएका हाम्रा सिनियर लिडरज्यूहरू सम्पूर्णलाई भित्री हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकति हाम्रो नै गडबड पनि हुनसक्छ, लोकेसनको कारणले उहाँहरू अलिकति घुम्नु पनि पर्यो, त्यसको लागि सरी भन्न चाहन्छु। र जे भए पनि हाम्रो कार्यक्रम लास्टमा आइपुग्नुभयो उहाँहरू र एकदम राम्रोसँग सम्पन्न भयो। र सबैभन्दा धेरै धन्यवाद त हाम्रो district additional district chief lions Lakshmi Ojha Bhatta म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो मानवीय सेवा गर्नुभएको छ। यो संस्थाका बच्चाहरूलाई पढ्नको लागि भनेर आफ्नो अक्षय कोषमा जम्मा भएको रकम जुन हस्तान्तरण गर्नुभएको लागि त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी आज मात्रै हाम्रो लायनिजममा प्रवेश गर्नुभएको नयाँ न्यू मेम्बर हुन्छ गीता म्याम, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि यो अभियानमा साथ बढाउनु भएको छ। यस्तै साथ यहाँको फेरि पनि पाइराखौँ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा बोर्ड मेम्बरज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम भव्य रूपमा सम्पन्न भएको घोषणा गर्दै समाप्त गर्न चाहन्छु।